केन्द्रीय समितिका सदस्यहरूको चाहिँ एउटा बैठक बस्यो। बैठकले एक खालको चाहिँ सन्देश प्रवाह गरेको थियो, विपरीत निर्णय आयो हैन। भन्दाखेरि यो समग्रमा म सबै कुरा त यो लाइभमा खोल्न असमर्थ छु। यति भनेपछि तपाईँले भाव बुझ्नुभयो होला सुबोध कमरेड। जिल्लामा भएको गतिविधिसँग हामी प्रवासमा भएकाहरू पनि नियमित चाहिँ कनेक्सनमा हुन्छौँ र जिल्ला पार्टीको गतिविधिलाई हामीले यहाँबाट नजिकबाट बुझिरहेका हुन्छौँ र त्यो नै यहाँको कमिटी र त्यहाँको कमिटीको बिचको चाहिँ त्यो भनौँ न एक आपसमा चाहिँ समन्वय भएको हिसाबले नै हामी यहाँको कमिटी चाहिँ जीवित छौँ। त्यो कारणले अहिले पनि तपाईँहरूमाथि आरोप लागिरहेकै छ। समग्रमा सिन्धुपाल्चोक जिल्लाको नेतृत्व तपाईँहरू भएको कारणले तपाईँहरूले चाहिँ सिन्धुपाल्चोकको पुरानो 14वटा गाविसलाई चाहिँ अर्को जिल्ला भनेर हेर्नुभयो, अर्को जिल्लाको दृष्टिकोण राख्नुभयो त्यो 14वटा गाविसलाई। किनभने विगतमा हामी पनि त्यो 14वटा गाविस चाहिँ नुवाकोटमा बसेर काम गरेको। मैले यही कुरा सरल सहयात्री कमरेडलाई पनि अस्ति राखेको थिएँ, उहाँ आउनुभएको थियो, उहाँ प्रदेशको अध्यक्ष भएको हिसाबले होइन। भनेपछि यो चाहिँ जिल्ला नेतृत्व तहले चाहिँ समग्र पार्टी र भूगोललाई हेर्ने दृष्टिकोण कहिले परिवर्तन हुने कमरेड? जबसम्म हामी हाम्रै ठाउँबाट, सिन्धुपाल्चोक यस्तो जिल्ला हो कि होइन जनयुद्धकालको उर्वर भूमि, तपाईँको अझ तपाईँको ठाउँ, तपाईँ त्यो ठाउँबाट चाहिँ कसैले नसकेको अदम्य साहस र लामो बलिदानी इतिहास बोकेर आउनुभएको त्यो ठाउँबाट हुनुहुन्छ। तपाईँहरूको योगदानलाई हामीले अवमूल्यन गर्दैनौँ, तर के हो त भन्दा सँगसँगै त्यो भूगोल र त्यो जनता र त्यो बेलाका चाहिँ कार्यकर्ता, त्यो बेलाका नेताहरूको पनि त्यत्तिकै योगदान छ र त्यसलाई अवमूल्यन गरेर जिल्ला सङ्गठन अगाडि बढ्न सक्दैन। त्यो भेग अबको आवश्यकता भनेको भेगीय रूपमा र समग्र सबै रूपमा चाहिँ सोचेर जिल्ला पार्टीलाई मजबुत बनाएर सङ्गठित बनाएर लानुपर्छ। अहिलेको अवस्थाले चाहिँ हुँदैन भन्ने आशय म तपाईँलाई राख्न चाहन्छु। तपाईँ नेतृत्व हुनुहुन्छ, किनभने जिल्लामा आन्तरिक रूपमा हाम्रो त्यो च्यानल छैन। मैले यति भनी सबै कुरा म खोतल्न यहाँ समर्थ छु। त्यो भएको कारणले यसलाई गम्भीर रूपमा लिएर हामी चाहन्छौँ हाम्रो पार्टी सिन्धुपाल्चोकबाट कमसेकम हामीले प्रदेशभरिको नेतृत्व गर्न सफल भएका छौँ सिन्धुपाल्चोकबाट। त्यो भएको कारणले अबको आगामी निर्वाचनमा हामीले यो जिल्लाको निर्वाचन क्षेत्र मात्र होइन कि समग्र नेपाललाई चाहिँ सिन्धुपाल्चोकबाट एउटा सन्देश दिन सकौँ हामीले कि अब परिवर्तनको सुरुवात चाहिँ सिन्धुपाल्चोकबाट भयो है। पार्टी जीवनको सवालमा, पार्टी आन्तरिक जीवनको सवालमा परिवर्तनको सुरुवात सिन्धुपाल्चोकको पार्टी जीवनबाट भएको छ। त्यो भएको कारणले समग्र नेपालमा चाहिँ अब नयाँ पुस्ताले चाहेको नेपाली कम्युनिस्ट पार्टी निर्माण हुन्छ भनेर तपाईँहरूले किन सन्देश दिन सक्नु भएन होइन? त्यो जिज्ञासा हामी सिन्धुपाल्चोकबाट प्रवासमा रहेर पार्टीलाई माया गर्ने आम कार्यकर्ताहरूमा अहिले जिज्ञासा लागिरहेको छ होइन। यसको समाधान तपाईँहरूले कहिले दिनुहुन्छ? कहिलेसम्म पार्टीलाई चाहिँ पहिलाको अवस्थामा फर्काउन सबैको मन माझ्ने, बाँच्ने होइन कि सबैको मन माझ्ने कार्य कहिले गर्नुहुन्छ? कृपया यसलाई मैले अलि घुमाएरै भने होइन तपाईँले।
छौँ, राजपाले मानेको छ, सबैले मानेको छ, देशले मानेको छ। बहुदलीय जनवाद भन्ने त गणतन्त्र आइसके पछाडि त्यो सबैले मानेको छ क्या, त्यो बेकार हो। त्यो विषय एउटा थियो। अर्को विषय, केपी ओलीलाई अझै पनि केपी ओलीको मुख देखाएर भोटमा माग्न तपाईँको चाहिँ हामी तयार हुन्छौँ भने अब यो तपाईँको चाहिँ बेकारमा त्यो लाजको मर्नु होइन, तपाईँको अन्तर्राष्ट्रिय बेइज्जत हुन्छ, त्यो अब स्वीकार गर्न सकिन्न। अनि 3, अब मेरो त्यो प्रश्न ठिकठाक पारेर मैले राखेको छैन, मैले छोटो मैले भर्खर सुरु गरेको है। त्यसपछि मैले
नवीन सरको म्युट बस्नुहोस् त, यो के को आयो?
म्युट छ।
ठिक छ, ल मैले अब सुरु गर्छु। अनि मैले चाहिँ भन्न खोजेको के हो भन्दाखेरि जस्तै पार्टीको नेतृत्व हस्तान्तरण, पुस्तान्तरण आदि इत्यादि यो त्यो यो विषयमा अब के हुन्छ? अब तपाईँको चाहिँ अब के अरे एकता महाधिवेशन भनिएको छ होइन, त्यो महाधिवेशनमा नेतृत्व कसरी आउँछ, कस्तो व्याख्या छ, नेतृत्व कसरी आउँछ, त्यस पछाडि तपाईँको चाहिँ अब हरेक तपाईँको चाहिँ अब समुदायको मान्छेहरू त्यहाँ कसरी पुग्छ, अब युवाहरू कसरी पुग्ने हो भन्ने विषयमा चाहिँ तपाईँले यहाँ थोरै यसो जानकारी गराउनु हुन्छ भन्ने आश लागेको छ। बाँकी त अब यहाँ तपाईँको चाहिँ नयाँ साथीभाइहरूले, नयाँ सरकारले अब गरेको काम त अब 100 दिन पुग्ला, जम्मा 10 दिन 11 दिन बाँकी छ, त्यस पछाडि बल्ल भनौँला। जे अहिलेको तत्काल लागेको विषय मैले यहाँ यति नै मैले यति मात्रै भने। हस् त, धन्यवाद।
हुन्छ, Thank you sir Mangal Singh Pradhan सरलाई। अब एउटा अन्तिम प्रश्न छ, त्यस पछाडि निवर्तमान माननीय सांसद माधव सापकोटा सुबोधज्यूले राख्नुहुन्छ। यो सबैले डबल ट्याप पनि गर्नुहोस् है, यो लाइभ रोकिरहेको छ कि हामी 340 जना स्टिल हेरिरहनु भएको छ। नेपाली जनपक्षीय मञ्च बेलायतको महासचिव कृष्ण सर 2 मिनटभित्रै राख्नुहोला। धेरैवटा रिक्वेस्ट आएको छ यहाँ, त्यही भएर पनि होला। झन्डै 29 जना अहिले पनि स्टिल रहेछ। सरी फर है, किनभने उहाँको लेट हुन्छ मिटिङमा। कृष्ण खनाल सर।
धन्यवाद हाम्रो आजको होस्ट असीम लोप्चन कमरेड, आजका प्रमुख अतिथि माधव सापकोटा कमरेडलाई अभिवादन लगायत सम्पूर्ण यहाँ उपस्थित मित्रहरू, साथीहरू सबैलाई अभिवादन। धेरै साथीहरूले धेरै प्रश्नहरू राखिराख्नु भएको छ। प्रश्नको उत्तर दिने ठाउँमा त सायद माधव कमरेड हुनुहुन्न अहिले सरकारमा अथवा चाहिँ निर्वाचित सभासद हुनुहुन्न। पार्टीको हिसाबले हामीले केही कुरा राखेका छौँ, कतिपय कुराहरू पार्टीको आन्तरिक बैठकमा भन्नुपर्ने कुराहरू पनि हुन सक्छन् जस्तो लाग्छ। र एउटा चाहिँ मेरो प्रश्न केही पनि छैन, मलाई चाहिँ लागेको चाहिँ के हो त भन्दाखेरि हामीले जनताका मुद्दा उठाएर जनतालाई चाहिँ एक लेभलको विकास, सामाजिक, आर्थिक रूपले चाहिँ राजनीतिक रूपले एउटा विकसित अवस्थामा पुर्यायौँ, तर त्यो नयाँ जेनेरेसनले चाहिँ हाम्रो पार्टीलाई क्यारी अन गर्न सकेन। सिद्धान्त त हामी ठिक छौँ, तर त्यसलाई बुझाउने ठाउँमा चाहिँ हामीले बुझाउन सकेनौँ। त्यहाँनिर चाहिँ कमी कमजोरी भएको छ। त्यसलाई चाहिँ सैद्धान्तिक रूपले त्यसलाई पार्टीले बहसमा लगेर एउटा क्लियरिटीले सहित जनतामा लैजाने हो या चाहिँ त्यसलाई चाहिँ कसरी हुन्छ चाहिँ त्यसलाई जनतामा लैजानु पर्ने हो। अब हामीले जसको मुद्दा उठाएर जो आज हिजोको दिनमा चाहिँ दबिएको, हेपिएको, चेपिएको समुदाय थियो, त्यो समुदायको नयाँ पुस्ता अहिले डक्टर भएको छ, इन्जिनियर भएको छ, तर राज्यको समानुपातिक समावेशिताको उपभोग मार्फत चाहिँ राज्यको उपल्लो निकायमा पुगेको छ। तर त्यो नयाँ पुस्ताले चाहिँ मनमा कहीँ न कहीँ चाहिँ जनयुद्धको चाहिँ तपाईँको लिगेसी बोकेको छ, तर भोट चाहिँ अन्त हाल्यो हो। त्यो लिगेसी बोकेको मान्छेलाई त्यो लिगेसी पनि बोक्ने, मन मस्तिष्कमा चाहिँ पार्टीप्रति आबद्ध बनाउन चाहिँ हामीले के गर्ने भन्ने विषयमा चाहिँ हामीले घनीभूत छलफल गर्नुपर्छ। यो एउटा पार्टीको कुरो मात्रै होइन, समग्रमा हाम्रो माओवादी र अहिलेको नेकपामा तलमाथि हुँदाखेरि समग्र यो व्यवस्था ढल्छ, यो समग्र व्यवस्था समस्यामा पर्छ र देश नै सङ्कटमा पर्छ भन्ने कुरा हो। अहिले जसरी मान्छेहरू बहकिएर लाखापाखा लागे अथवा चाहिँ बहकिएर अब सुकुम्बासीहरूले चाहिँ घन्टीमा भोट हाल्ले चाहिँ खुट्टै ढोगाउला जस्तो गरे, तर चुनाव जितेर गइसकेपछि त देखियो नि त कुन वर्गले कुन वर्गको पक्ष पोषण गर्दो रहेछ। आज चाहिँ एकजना सुकुम्बासीलाई चाहिँ मुद्दा लगाउने भनेर चाहिँ तपाईँको मैले पत्रिकामा हेर्दै थिएँ। यो स्थिति त नहुनु पर्ने हो होइन। जनता चाहिँ तपाईँको प्रहरीको चाहिँ बन्दुक बोकेर चाहिँ सिंहदरबार जलाउनेहरू चाहिँ साइरन बजाउने गाडीमा हिँड्ने, एउटा बोलेकै भरमा चाहिँ एउटा गरिबलाई चाहिँ मुद्दा लगाउने, यो परिपाटी त हुँदैन, यो त ठिक छैन। जनताले बल्ल बुझ्यो होइन। यो कुरा चाहिँ हामीले समयमा बुझाउन नसक्दाखेरि अलिकन जनता दिग्भ्रमित भयो र हामीले जसको लागि यी मुद्दाहरू क्यारी अन गऱ्यौँ उनीहरूले नै वास्तवमा बुझ्न सकेनन् भन्ने जस्तो लाग्छ। यहाँनिर चाहिँ पार्टीले चाहिँ केही पहल गरोस्, सैद्धान्तिक रूपमा, व्यवहारिक रूपमा दुवै तरिकाले यसलाई चाहिँ कार्यान्वयन गरोस् र चाहिँ सैद्धान्तिक रूपमा परिभाषित पनि गरोस्, जनताले बुझ्ने गरेर भन्ने जस्तो मलाई लाग्छ। अरू खासै केही प्रश्न छैन, प्रश्न गर्ने ठाउँमा पनि हुनुहुन्न कमरेड। यहाँ उपविजेता हुनुहुन्छ, उपविजेता भन्ने बित्तिकै ए हारेको भन्ने खालको मेन्टालिटी हुन्छ, त्यो होइन। हाम्रो चाहिँ पोलिटिकल सिस्टमले चाहिँ हाम्रो पोलिटिकल सिस्टम कस्तो छ भन्दाखेरि बहुमतले अल्पमतलाई चाहिँ रुल गर्ने खालको परिपाटी छ। त्यो कारणले गर्दाखेरि यस्तो भएको हो। तर जति भोट चाहिँ तपाईँलाई विश्वास गरेर जनताले दिनुभएको छ उहाँहरूलाई धन्यवाद दिँदै उहाँहरूको शिर ठाडो गराउने काम गर्नुहोला भन्ने मैले अपेक्षा, शुभेच्छा र अनुरोध सबै गर्न चाहन्छु। धन्यवाद।
हस्, thank you. हुन्छ, निवर्तमान माननीय सांसद सुबोध माधव सापकोटा सुबोधज्यू, तपाईँले आएको कुरा संक्षिप्तमा राखेर यहाँको मिटिङमा एटेन्ड पनि हुनुपर्नेछ, हामीले समयलाई ख्याल पनि गर्नुपर्ने हुन्छ, हजुरले राख्न सक्नुहुन्छ। Thank you.
धन्यवाद। अझ धेरै साथीहरूका विचार भावना सुन्न पाएको भए मलाई नै फाइदा हुन्थ्यो। म कमेन्टहरू पनि पढिराखेकै छु, यहाँ हेरिराखेकै छु। जसले यहाँ कमेन्ट पठाइराख्नु भएको छ, तपाईँहरूका कमेन्टहरू पढेको छु म, त्यसलाई पनि उत्तरका दौरानमा समेट्ने छु। मेरो एउटा सुरुवातमा विषय प्रवेश गर्नुभन्दा अगाडि एउटा चाहिँ अलिकति सभ्य मर्यादित भाषा शैलीमै विरोध गर्न पनि सकिन्छ। असभ्य रुड गर्ने, किनभने हामी त नयाँ जेनेरेसनका हौँ, त्यसैले विरोधका पनि आफ्ना शैलीहरू हुन्छन्। तर कस्तो हुन्छ भन्दा सभ्य भाषा शैली प्रयोग गरेर मजाले प्रहार गर्न पनि सकिन्छ। मेरो नयाँ पुस्तालाई, साथीहरू सबैलाई के अनुरोध छ भने हामी एकदम सांस्कारिक भएर सभ्य भाषा शैलीमा नै आलोचना विरोध गरौँ। विरोध आलोचना हुन्छ, हुनुपर्छ। त्यसका लागि हामीले लोकतन्त्र, गणतन्त्र यी व्यवस्थाहरू ल्याएका हौँ। तर त्यसमा के भने लोकतन्त्र या विरोध भने चाहिँ संस्कारयुक्त, त्यो सभ्यतायुक्त, र त्यो चाहिँ कुरा कस्तो हो भने एकछिनमा त्यो अलि रुड तरिकाले गाली गर्दा मजा त आउँछ, तर तपाईँको त्यो आफ्नो पहिचान पनि हो। तपाईँले कति सांस्कारिक भएर बहस विवादहरूमा भाग लिनुहुन्छ भन्ने कुरा त्यो तपाईँको एउटा चाहिँ आइडेन्टिटीको कुरा हो, पहिचानको कुरा हो। त्यसैले शिष्ट मर्यादित सभ्य भाषामा आलोचना विरोध गर्ने, अभिव्यक्ति दिने प्रचलनलाई नै प्रश्रय दिनुपर्छ भन्ने म ठान्दछु र सुझाव पनि दिन चाहन्छु। अब आएका प्रश्नहरूको धेरै जस्तो उत्तर त मैले सुरुकै खण्डमा बोल्दा पनि दिएको थिएँ। मुख्य कुरा यहाँ कमेन्टमा पनि त्यही आएको थियो कि हारेपछि छटपटाहट भयो, अब मिलेर खानालाई चाहिँ एकताका कुरा गर्दैछन् आदि आदि। यो सेन्सबाट म चाहिँ मलाई भन्न दिनुहुन्छ भने म आफ्नो निजी विचारको कुरा पनि गरौँ। अहिले पार्टी एकताको कुरा गरेर हुँदैन र अहिले पहिले नेपाली कम्युनिस्ट पार्टी बनाउने बेलामा बालकोटको बार्दलीबाट दुईटा शीर्ष नेताहरूले हात हल्लाएर घोषणा गर्नुभएको थियो, जुन कुरा सबै नेता कार्यकर्ताहरूले हामीले स्वीकार गऱ्यौँ, खुसियाली व्यक्त गऱ्यौँ र एउटा ठुलो दिग्विजयको जस्तो अनुभूत गरेका थियौँ। र वामपन्थी कम्युनिस्टहरूले मात्रै होइन कि गैर कम्युनिस्ट गैर वामपन्थीहरूले समेत देशमा कमसेकम स्थिरता आउँछ र त्यसले एउटा राजनीतिक स्थायित्व दिन्छ भनेर खुसी नै व्यक्त गरेका थिए र एकदम पवित्र दिलका साथ चाहिँ बधाई पनि ज्ञापन गर्नुभएको थियो नेकपा बन्ने बेलामा। तर त्यो टिकेन। अघि नै हामीले भन्यौँ भन्दा आजको आवश्यकता चाहिँ विभाजित भएका पार्टीहरूको मिलन एकताले मात्रै आजको चाहिँ हिजोमै हामीले जे छलफल गरिराखेका छौँ नि, यो पनि त एउटा हाम्रो भावना हो, हाम्रो बुझाइ हो, हाम्रो मनोविज्ञान हो भन्दा त्यो एकताले आजको समस्याको निकास दिँदैन र हल दिँदैन, त्यो होइन। आजको आवश्यकता भनेको चाहिँ एउटा स्पष्ट बुझाइ, दृष्टिकोण र विचारका आधारमा नेपालको कम्युनिस्ट आन्दोलनलाई बृहत ढङ्गले पुनर्गठन गर्ने हो। बृहत ढङ्गले कम्युनिस्ट आन्दोलनको बृहत ढङ्गले कम्युनिस्ट आन्दोलनको पुनर्गठन गरेर मात्रै यी सबै चुनौतीहरूको समाधान गर्न सकिन्छ, हल दिन सकिन्छ। पुनर्गठन भन्ने बित्तिकै त्यसमा विचारको स्पष्टताको कुरा आउँछ, अनि कार्यदिशाको कुरा आउँछ र कार्यक्रमको कुरा आउँछ। अघि धेरै साथीहरूले यहाँ उद्योग खोल्ने कुरा गरौँ, रोजगारीका कुरा गरौँ, स्वरोजगारीका कुरा गरौँ भन्ने चाहिँ विषयहरू राख्नुभयो, तपाईँहरूलाई धन्यवाद पनि छ। यहीँनिर हो खास गरी हामीले पछिल्लो चरण कम्युनिस्ट पार्टीहरूका प्रति किन विकर्षण भएर गयो, आकर्षण घटेर गयो भन्दा सिद्धान्त एकातिर भयो, हाम्रा व्यवहार र कार्यशैली कार्यक्रमहरू अर्कातिर भए। यति कुरा हामीले लाज नमानिकन अब गाह्रो नमानिकन स्वीकार गर्नुपर्दछ र यसबाट कठोर आत्मआलोचना गरेर आत्मसमीक्षा गरेर अगाडि जानुपर्छ, त्यसको विकल्पै छैन। यसरी हेर्दा विचार, सिद्धान्त, कार्यशैली, कार्यदिशाका र कार्यक्रमका हिसाबले र त्यो हुने बित्तिकै स्वतः नेतृत्व कस्तो हुने भन्ने कुरा पनि त्यसमै जोडिन आइपुग्छ। यसरी हेर्दा आजको आवश्यकता एकताले मात्रै धान्दैन, समग्र कम्युनिस्ट आन्दोलनको नयाँ सिराबाट पुनर्गठन हो भन्ने कुरा म स्पष्ट भाषामा राख्न चाहन्छु। जसले अब यो अलिकति नेगेटिभली पनि भनिराख्नु भएको छ कि अब हारको मानसिकता आदि आदि, तपाईँहरूका विचार आलोचनाहरूलाई हामी सम्मान गर्न चाहन्छौँ। हिजो कम्युनिस्टहरू किन विभिन्न धारा ध्रुवहरूमा विभाजित थिए भने माओवादीले भन्यो व्यवस्था परिवर्तनका लागि ती सशस्त्र सङ्घर्ष नगरिकन हुँदैन, त्यसैले सशस्त्र सङ्घर्ष र भूमिगत आन्दोलनमा जाने भन्यो। नेकपा एमाले भन्यो शान्तिपूर्ण हस्तक्षेपको र आन्दोलनका माध्यमबाटै सम्भव छ भन्यो। भन्दा विचार, राजनीति र कार्यदिशाका हिसाबले नै त्यहाँनिर चाहिँ अन्तर आयो र पार्टीहरू अलग थिए, त्यहाँ एक हुन सक्ने स्थिति थिएन। आज त त्यो होइन नि, शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धाका माध्यमबाट समृद्धि हासिल गर्दै समाजवादको बाटोमा जान सकिन्छ भन्ने कुरा थ्योरिटिकल्ली यहाँ कहीँ फरक छैन। त्यो फरक छैन भनेपछि अलग अलग नाङ्लो पसल किन चाहियो भन्दा विचारका आधारमा पुनर्गठन गरिनुपर्छ भन्ने कुरा चाहिँ यसमा राख्न खोजेको। त्यसैले अहिलेलाई एकता मात्रै हिजोमै जे तपाईँहरूले राख्नु भएको छ, सुरुमा रोशनजीले पनि राख्नुभयो होइन, मैले भने यसमा कैयन आशंकाका साथ प्रश्न पनि गर्ने, रातारात भोलि बिहानै केही मिलिहालेर यसले हल पनि दिँदैन, बहस गरेर एउटा निष्कर्षमा पुगेर अगाडि जानुपर्छ भन्ने कुरा राख्न चाहन्छु म। अब रुबीजीले राख्नु भएको थियो, म अघिल्लो पटक सिन्धुपाल्चोक 1 नम्बर क्षेत्रबाट प्रत्यक्ष रूपमा आएको हो, समानुपातिको होइन। म आफै पनि शहीद परिवार पनि हो, घाइते पनि हो। रुबीजी आफैलाई थाहा छ, हामी सँगै पनि काम गऱ्यौँ त्यस बेला। मैले आफ्नो ठाउँबाट, म अरू धेरै निर्णय गर्ने ठाउँमा त थिएन, बहस गर्ने ठाउँमा थिएँ। 33 महिना सांसदको रूपमा शहीद, बेपत्ता, घाइते, पूर्व जनमुक्ति सेना लगायतका यो समुदायको यो क्षेत्रका विषयहरू धेरै पटक संसदमा राखेको कुरा यहाँलाई र धेरै साथीहरूलाई थाहा नै छ। तर पार्टीले यसलाई ठिक ढङ्गले सम्बोधन सम्पादन गरेर जान नसकेको कुरा साँचो हो। सुरुवातमा 65मा हामीसँग त्यो सङ्ख्या थियो संसदमा, तर त्यसबेला हामी विवाद विभाजनमै अल्झिएर सकियो। पछि हामीले एक्लै निर्णय गर्न सक्ने गरी कहिले सङ्ख्या प्राप्त गर्न सकेन, त्यो पनि अर्को दुःख थियो। अब ठाइलाजीले राख्नुभयो, अब तपाईँले व्यक्तिगत रूपमा जे शुभेच्छा राख्नुभएको छ त्यसका लागि म धन्यवादै दिन चाहन्छु र तपाईँका विचारहरूका प्रति मेरो सम्मान नै छ। अन्जानजीले राख्नुभएको छ, ठिकै हो, योजना चाहियो। अहिले त समस्या कस्तो भयो भने सरकारमा गएर के गर्छौँ भन्ने कुराको चाहिँ हामीसँग योजनै भएन, कोसँग के विज्ञता छ, कसको के क्षमता छ भन्ने कुरा पनि भएन। अघि रुबीजीले भने जस्तो हामी कहाँ विधि प्रणाली भएन नि, एउटै मान्छे कतिपटक सांसद हुने, एउटै मान्छे कतिपटक मन्त्री प्रधानमन्त्री हुने, यो कुरा हाम्रो यही नै यो सिस्टमको डिफल्टेजका कारण चाहिँ जटिलता भयो। अहिले पनि त्यही चलिराखेको छ। त्यसैले यहीँनिर हो कि पुनर्गठन गर्नुपर्ने, समीक्षा गर्नुपर्ने भन्ने कुरा। त्यसैले सकुलजीले बोल्नु भएन, नवीनजीले राख्नुभयो। अब नवीनजी ठिकै छ, हामी किन कम्युनिस्ट हुने यहीँनिर हो। कम्युनिस्ट र गैर कम्युनिस्टका बिचमा चाहिँ केही भिन्नता नै भएन। मैले धेरै ठाउँ भन्ने पनि गरेको छु, यहाँ पनि भनौँ जस्तो लाग्यो। अहिलेका सम्माननीय प्रधानमन्त्री बालेन्द्रजीले भोट माग्दै गर्दा 2-3 ठाउँमा भन्नुभयो कि गोजामा पैसा नहुनेहरूले पढ्न पाओस् र के अरे गोजामा पैसा नहुनेले स्वास्थ्य उपचार पाओस्, पढ्छु भन्नेले पढ्न पाओस्, यही हो हाम्रो नारा भन्नुभयो। हामी कम्युनिस्टहरूको नारा चाहिँ त्यो, तर यही कुरालाई हामीले विषय प्रवेश गरेर सिम्पल भाषामा भन्न सकेनौँ। यसरी हेर्दा बालेन्द्रजीले चाहिँ चुनावका बेलामा जे भाषण गर्नुभयो, हामीले भनेको समाजवाद त्यही हो। तर अब हाम्रो समाजवादको व्याख्या गर्न थाल्यौँ भने मार्क्सवाद, लेनिनवाद, माओवाद, यहाँ आएर जबज हो कि प्रचण्डपथ हो कि के के भन्न थाल्छौँ। त्यो भन्दासम्म मान्छे अहिलेको पुस्ताले चाहिँ सुन्दैन, त्यो दिक्क लाग्छ अनि मूल चुरो कुरा आउने बेलामा भनी पुर्याउँदैन। हाम्रो समस्या त्यहाँ हो। त्यसैले यो अलिकति छलफलको माग गर्छ यसले। अर्को कुनै सेसनमा अलिक वैचारिक छलफलमा यसो गरौँला। जिल्लाका बारेमा नवीनजीले राख्नु भएको छ, मेरो के अनुरोध छ भने अब तपाईँ र हामी छुट्टै कन्भर्सेसन गरौँला। आजै पनि सिन्धुपाल्चोकको चाहिँ हामी कार्यालयको एउटा बैठक सम्पन्न गऱ्यौँ। अब स्मुथका साथ कामहरू लैजाने सल्लाह भएको छ। त्यो पहिला आएको सूची चाहिँ गृह कार्यवाला सूची हो। विभिन्न कोण प्रतिकोणबाट चाहिँ गृह कार्य गरे हुन्छ, मिस्टेक गर्यो भने गृह कार्य गरेका साथीहरूले त्यो लिस्टलाई एक्सपोज गरे, कतिजना सहइन्चार्ज बनाउने, कतिजना सहसंयोजक बनाउने, विभिन्न 10-12वटा घटकहरू चाहिँ एकतामा आएका छन्। सबै घटकहरूलाई एउटा पोस्ट दिने कि यस्तो छलफल भयो। र अहिले हामी के निष्कर्षमा पुगेका छौँ भने जम्मा 2वटा पोस्ट मात्रै राख्ने, इन्चार्ज र संयोजक।
बाँकी 18 जनाको चाहिँ एउटा कार्यालय भन्ने छ र त्यो कार्यालयको मिटिङ आज हामी बस्यौँ। इन्चार्ज र संयोजक छ। तपाईँले सङ्केत गरेको साबिक क्षेत्र नम्बर 3, अहिले त त्यो 2 छ, साबिकको क्षेत्र नम्बर 3 को कुरा गर्नुभयो, अझ इन्द्रावती पारीको भूगोलको कुरा गर्नुभयो। थकनीबाट कमरेड विनोद खनाल चाहिँ पार्टीको संयोजक हुनुभएको छ अहिले, त्यो भूगोलको नि सम्बोधन भएकै छ। यद्यपि तपाईँले जहाँ सङ्केत गर्नुभयो इन्चार्ज अरू साथीहरूको कुरा मैले भने त्यो ख्याल ध्यान छ। कमरेड प्रचण्डसहित एक दुई राउन्ड छलफल पनि भएको छ। बाँकी थप अलि मसिना कुरा तपाईँ हामी गरौँला। मङ्गलजीले राखिहाल्नुभयो कि अब जब मदन भण्डारीले त्यसबेला चाहिँ परिभाषित गर्नुभयो या विकसित गर्नुभयो, जति बेला निरङ्कुश सामन्ती एकात्मक राजतन्त्रात्मक व्यवस्था थियो, आज हामी गणतन्त्रमा पुगेका छौँ। एआई र अल्गोरिदमको कुरा अघि नै गरिहाल्यो भन्दा त्यसलाई पनि विकसित बनाउनु पर्दछ र आजको आवश्यकता अनुसार मार्क्सवादकै परिभाषालाई अपडेट गर्नुपर्दछ। यहाँ हो बहस। त्यसैले अब व्यक्तिका बारेमा केपी कमरेड अर्को को कमरेडलाई स्वीकार्ने नस्वीकार्ने, मेरो चाहिँ कुरा के छ भन्दा अलिकति विचार राजनीतिको आधारमा पुनर्गठन गर्ने भने पछाडि चाहिँ सबैको ग्रेसफुल एक्जिट हुन जान्छ। किन बिदा हुने मान्छेलाई नि फेस सेभिङका साथ सम्मानजनक ढङ्गले बिदा दियो भने त्यो विन विन हुन्छ। कन्फ्रन्टेसन कन्फ्लिक्ट गर्यो भने चाहिँ त्यो फेरि कुरा कस्तो हुन्छ भने हार जितमा जान्छ र त्यसले परिणाम दिँदैन। यति भनेपछि सबैले कुरा बुझ्ने नै भयो। लास्टमा श्रीरामजीले जनतालाई हामीले बुझाउन सकेनौँ भन्ने कुरा ठिकै हो। हाम्रो बुझाउने तरिका चाहिँ 18औं शताब्दीको भयो। अहिले मान्छेले खोज्या के छ भने महाभारतलाई नै टिकटकमा परिणत गर्न पर्यो 3 मिनटमा भन्ने छ अहिले। अब हामी महाभारत सबै चाहिँ हिजोको जस्तो चाहिँ ठेली फुकाएर पढ्ने भन्नेतिर छौँ। त्यसैले मार्क्सवादलाई पनि निश्चित सेकेन्डमा मिनटमा कसरी टिकटकमा प्रस्तुत गर्ने भन्ने एउटा च्यालेन्ज आएको छ। तर हाम्रो शैली पुरानो भएका कारण बुझाउन नसकेका हौँ। मैले अब तपाईँहरूले राखेका कुराहरू यिनै राखेँ। फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले मुलुकलाई समृद्धिको दिशामा लैजाओस्, हाम्रो त्यसमा साथ समर्थनै हुन्छ। र अहिले हामीलाई हतारो के छैन भने तुरुन्तै हामी यो पहिलाको जस्तो सरकारमा गइहालौँला भन्ने चिज पनि छैन। एउटै पार्टीलाई मजाले 2/3 नजिकको चाहिँ बहुमत दिएको छ। राम्रो काम गर्दा उहाँहरूलाई गजबले समर्थन हुन्छ, तर फेरि यो प्राप्त उपलब्धिहरूलाई संविधानलाई नै र सङ्घीयतालाई नै हमला गर्ने कुरा भने त्यहाँ चाहिँ सशक्त प्रतिवाद गरिनुपर्दछ। त्यसैले म तपाईँहरूलाई के अपिल गर्न चाहन्छु भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले देशलाई समृद्धिको दिशामा लैजाओस्, यो एउटा गोल्डेन चान्स हो। फेरि यस्तो आउला नआउला जुन कुनै दललाई, त्यसैले उहाँहरूलाई अहिले आएको छ। राष्ट्रिय यो मलाई त कस्तो पनि लागिरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि फेल भयो भने के हुन्छ भन्दा 2/3 नजिकको बहुमत दिँदा त यहाँ पहिलाका पार्टीहरूले घरिघरि 9-9 महिनामा चाहिँ प्रधानमन्त्री र मन्त्री सरकार फेरे भनेर दिक्क वाक्क भएर चाहिँ एउटै पार्टीलाई दिया हो। अहिले चुपचाप घन्टी छाप, दल मत बदल दल नबदल भन्ने नारा सक्सेस भएको। यस्तो स्थितिमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यो गोल्डेन चान्स गुमायो भने 2/3 दिएर नै हुँदो रहेछ भनेर मान्छे झन् बढी निराश भयो भने के हुन्छ तपाईँ हामी जस्तो सचेत मान्छेले बुझ्न पर्ने कुरा। त्यसैले म त त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी र वर्तमान सरकार सफल होस् भन्नेमा छु। तर प्रारम्भिक लक्षण राम्रा देखेका छैनन् भनेर हामी आलोचना पनि गरिराखेका छौँ, गरी पनि राख्नुपर्दछ, खबरदारी गरिराख्नुपर्छ, किनभने जनताले हामीलाई खबरदारी गर्ने ठाउँमा राख्नु भएको छ। अहिले हामीलाई निर्णय गर्ने, नेतृत्व गर्ने, सरकार चलाउने, साधन स्रोतको परिचालन गर्ने, विकास गर्ने, रोजगारी सृजना गर्ने यो अवसर उहाँहरूलाई छ। हाम्रो भनेको उहाँहरूले राम्रो काम गरे स्याबास भन्ने, नराम्रो काम गरे खबरदारी गर्ने नै छ। यतातिर जाँदा पार्टीको महाधिवेशनसम्म जाँदाखेरि चाहिँ विचारको नयाँ ढङ्गले विकास गर्ने, त्यो विचारको आधारमा सङ्गठन र विधि प्रणालीको विकास गर्ने, त्यो विचार र सङ्गठनलाई चाहिँ ड्राइभ गर्ने नेतृत्वका बारेमा महाधिवेशनसम्म गएर हामी नयाँ ढङ्गले हल गर्छौँ। मेरो तपाईँहरूलाई के अनुरोध छ र म व्यक्तिगत रूपमा पार्टीभित्र नेताहरूसँग नजरमा नजर जुदाएर हामी बहस गरिराखेका छौँ। सार्वजनिक रूपमा नेतृत्वको आलोचना र बहस गरेर त्यसले फेरि ठिक परिणाम दिँदैन। जहाँ बहस गर्नुपर्ने हो त्यहीँ नजर जुदाएर बहस गर्ने हो र बाहिर फेरि सिङ्गो पङ्क्तिलाई समाजलाई आशावादी बनाएर लैजानका निमित्त हामीले भूमिका खेल्नुपर्दछ भन्ने मेरो दृष्टिकोण छ। यसका आधारमा अब अगाडि जानुपर्दछ। यही कुरा तपाईँहरूका माध्यमबाट सम्प्रेषण प्रसारण होस्। फेरि पनि मलाई यो टिकटक लाइभमा बोलाएर धेरै साथीहरूसँग साक्षात्कार गर्ने, आफ्ना विचार दृष्टिकोणहरू राख्ने, पार्टीका धारणाहरू राख्ने यो सुवर्ण अवसर बनाउनु भयो। असीम लोप्चनजी लगायत सबै यो व्यवस्थापकीय पाटोमा जोडिनुभएका साथीहरूलाई धन्यवाद छ। यो लाइभमा आउनुभएको, लाइभमा भएर पनि भिडियो कलसहित जोडिन नसक्नुभएका टेक्निकल साथीहरू जसलाई रुलिङ भयो, रुलिङ भएर नै बोल्न पाउनु भएन, तीव्र व्यस्तताका बिचमा पनि तपाईँहरूले सुनिराख्नु भएको छ मलाई, यहाँहरू सबैलाई धन्यवाद छ। बाँकी थप केही जिज्ञासा भयो भने मलाई टिकटकमा नै मेरो 9851208370 वाट्सएप नम्बर छ, त्यसमा पनि तपाईँले वाट्सएपबाट पनि जोडिएर कन्भर्सेसन गर्न सक्नुहुन्छ। तपाईँहरू हाम्रो अनुकूलतामा चाहिँ हामी भिडियो कल, अडियो कलमा चाहिँ संवाद गर्न सक्दछौँ। फेरि पनि सबैलाई धन्यवाद। यहाँहरू सबैको उत्तर उत्तर प्रगतिको, सुस्वास्थ्यको र दीर्घायुको हार्दिक शुभकामनाका साथ आफ्नो भनी अन्त्य गर्छु। धन्यवाद, नमस्कार। हार्दिक शुभकामनाका साथ।
हस्, thank you माननीयज्यू, नेभरजोन माननीयज्यू, हस्, thank you.
एउटा भन्ने शब्द भनेर पठाउँछु, एउटै शब्द।
ल, हजुरको मिटिङ सुरु भयो जस्तो लाग्यो मलाई। यो महत्त्वपूर्ण समयलाई पनि आउनुभयो,
फेरि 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 यस्तो अवसर कहाँ जुट्ला होइन।
एक मिनट समय दिनु होला।
हजुरलाई धन्यवाद। ल, उहाँको मिटिङ सुरु भएको छ कि होइन? उहाँको मिटिङ सुरु भएको छ, त्यसमा हुन्छ।
असिम सर, असिमजी, उहाँलाई जुन तपाईँले निर्धारित भन्नुभएको थियो नि, मैले त्यो उहाँ हाम्रो अतिथि कमरेडलाई मैले सुनाउन चाहे जम्मा 1 मिनट अथवा 2 मिनटमा मात्रै लिन्छु ल समय।
हस्, thank you. हजुर।
यो चाहिँ यहाँ समग्र पछि 38 जना हुनुहुन्छ, उहाँहरू सबैजनाले पनि सुन्न अथवा प्रश्न सोध्न सक्नु भएन होला कमरेडलाई। र त्यसमा सबै चिजलाई सबैलाई समेटेर मैले उहाँलाई केही सन्देश पनि र उहाँहरू सबैजनालाई र हामी नेपाली जनताको तर्फबाट एउटा सानो सन्देश भन्न चाहन्छु म। र यो भनाइ चाहिँ सबैजना साथीहरूको प्रतिनिधित्व गरेर सबैजनाले जसले प्रश्न सोध्न पाउनु भएन, हामी परदेशीको तर्फबाट दुःख हामीले बिसाएका छौँ कमरेड मार्फत नेतृत्वलाई हामी सुनाउन चाहन्छौँ ल। मैले जम्मा 2 मिनट लिएँ समय।
हुन्छ हुन्छ, हस् ल।
कमरेडले सुनिदिनु होला र यो कुरालाई मध्यनजर पनि गरिदिनु होला सबैको तर्फबाट। म र मेरो देशको झन्डा। बा, यदि म मरे भने झन्डा नफराउनु मेरो नाममा। बा, यदि म मरे भने झन्डा नफराउनु मेरो नाममा। बा, म देशको नक्सामा भित्र छैन, तर म पसिना अझै देशकै खातामा जम्मा भइरहेको भनिरहेको छु। बा, म देशको नक्साभित्र त छैन आज, तर मेरो पसिना अझै देशकै खातामा जम्मा भइरहेको छ। म परदेशको आकाशमुनि घामसँग युद्ध गरिरहेको छु। म परदेशको आकाशमुनि घामसँग युद्ध गरिरहेको छु, ताकि गाउँको त्यो पुरानो घरको छाना फेरियोस्, ताकि आमाको निधारमा चिन्ता केही कम होस्। तर बा, अझै पनि आमा घाँसको भारीसँगै आफ्नो उमेरमा बोकिरहेकी छिन्। अझै पनि उनका पाइला भिरका बाटामा चिप्लिरहेका छन्। अझै पनि उनको उपचारभन्दा नेताको भाषण महँगो परिरहेको छ। बा, यदि कुनै दिन आमा अस्पतालको ढोकामा पैसा नपुगेर फर्कने भयो भने, बा, यदि कुनै दिन आमा अस्पतालको ढोकामा पुगेर पैसा नपुगेर फर्कनु भयो भने देशको नक्सामा अर्को रातो धब्बा थपिएको छ भनेर सम्झिनु। यदि कुनै दिन म परदेशको कोठाभित्र एक्लै ढलेँ भने, यदि कुनै दिन म परदेशको कोठाभित्र एक्लै ढलेँ भने मेरो मृत्युको खबरभन्दा पहिले मेरो बैङ्क खाताको कुरा आउला, किनकि यहाँ।